थालीदेखि थालीसम्म, गोरदेखि ओरसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामीसँग 24 घण्टा तपाईँको साथमा किसानसँग सिधा कुराका कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि एउटा विषय र एकजना विज्ञसँग उपस्थित भइसकेको छु र आज पनि हामी यहाँहरूसँगै रहँदै गर्दा कृषि क्षेत्रको एउटा पाटोलाई नजिकबाट निहाल्छौँ र आज हामीले पक्कै पनि यहाँहरूलाई बिहानदेखि नै हामीले स्कोरिङमा भनिराखेका थियौँ। आज हामीले कुन चाहिँ विषयमा कुराकानी गर्दैछौँ, को अतिथि आउनुहुन्छ भन्ने जानकारी यहाँहरूलाई गराएका थियौँ। पक्कै पनि हो, आज हामीले विशेष गरी कृषिमा मौसमको भूमिका कस्तो छ। हुन त नेपालमा पहिला पहिला अलिकति मौसम पूर्वानुमानको चाहिँ आकलन सही हुन्थेन भनिन्थ्यो, तर पछिल्लो समयमा हेर्ने भने चाहिँ एक दुई वर्षको अवस्था हेर्ने भने चाहिँ यो आकलन मिलेको पनि हामीले पाउँछौँ र धेरैले विश्वास पनि गर्नुभएको छ। आज हामीले कृषिमा चाहिँ मौसमको आकलनको भूमिका कस्तो छ र पक्कै पनि हो, हामीले भोलि पर्सिका दिनहरू अथवा एक हप्ताभरिका मौसमका जानकारीहरू आजै पाउने हो भने चाहिँ कृषि कर्म गर्न कति सहज छ, यहाँहरूले पक्कै पनि अनुमान गर्दै हुनुहुन्छ घरबाट हेर्दै गर्दा। आज हामीले यो विषयलाई नजिकबाट निहाल्दैछौँ र आज हामीसँग पक्कै पनि यसैसँग सम्बन्धित विज्ञ हुनुहुन्छ। आज हामी उहाँको विशेष गरी मौसमसँग जोडिएको विषय र कृषिमा चाहिँ मौसमको भूमिका कस्तो छ र पूर्वानुमान हामीले गर्दै गर्दा चाहिँ यसले दिने फाइदा के कस्ता छन्, हामीले यो विषयमा पनि केन्द्रित हुँदैछौँ। र आज हामीसँग मौसमविद वरुण पौडेल हुनुहुन्छ। आज हामी विशेष गरी उहाँसँग कुराकानी गर्दैछौँ र विशेषतः हामीले कृषिमा मौसमको भूमिका के कस्तो छ यो विषयमा केन्द्रित हुँदैछौँ। हामी ढिला नगरी हामीलाई उहाँलाई स्वागत गर्छौँ। वरुण सर नमस्ते, यहाँलाई स्वागत छ। सर आराम हुनुहुन्छ है? मैले एउटा यो लिस्टमा लेखेका थिएँ अगाडि, यहाँहरूको ठ्याक्कै वेबसाइटबाट मैले अगाडि यो कपी गरेर ल्याएको पनि छु, यो थोरै पढ्छु, त्योभन्दा पछाडि यहाँलाई अरू कुराहरू सोध्छु।
धन्यवाद। हजुर
मौसम पूर्वानुमान महाशाखाको चाहिँ वेबसाइटबाट मैले भर्खरै मात्रै यो नयाँ लेटेस्ट पोस्ट, यो 2-3 मिनट अगाडिको पोस्ट चाहिँ यहाँहरूले 3 दिनको लागि गर्नुहुन्छ है।
हजुर
जस्तो मैले ठ्याक्कै आगामी 3 दिनको लागि मौसम पूर्वानुमान भनेर यो 22 गतेदेखि 24 गतेसम्मको गर्नुभएको रहेछ। 6 बजे चाहिँ पोस्ट भएको रहेछ, बिहान पोस्ट भएको रहेछ।
हजुर
दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहने देखिन्छ। देशको पश्चिमी पहाडी भूभागको एक वा दुई स्थानमा हल्का वर्षाको सम्भावना देखिन्छ। हिमाली भूभागको केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ भन्नुभएको रहेछ। यो 22देखि 24 भनेपछि आज हामी ठ्याक्कै यो बिचमा छौँ।
हजुर। अब यसमा चाहिँ 22 देखि 24मा आज फेरि 6 बजीतिर फेरि अपडेट भइसक्यो होइन, 6 बजे हुँदैछ भनौँ न।
हजुर,
यसमा चाहिँ अब ठ्याक्क 6 बजे चाहिँ हजुर बिहानको अपडेट हो, 6 बजे फेरि अपडेट हुन्छ।
जस्तो यो बिहानको अपडेट हो, यो अहिले 6 बजे पनि हुन्छ, अहिले ठ्याक्कै अहिले हाम्रो कार्यक्रम सुरुवात भइसक्यो, यो बेला भइसक्यो है।
हजुर कार्यक्रम हजुर सुरु भइसक्यो।
ए
त्यसो भएको हुनाले अब खासै बिहान नै अब त्यसलाई चाहिँ ट्र्याकिङ गर्ने सिस्टम भइसकेको छ।
ए ए
अब त्यसले गर्दा अहिले चाहिँ कस्तो छ त भन्दाखेरि विशेष गरेर यो बङ्गालको खाडीमा यो बुलबुल नामक चाहिँ एउटा सामुद्रिक आँधी विकास भएको छ, त्यो बिस्तारै उत्तरतिर सर्ने क्रममा छ र बिस्तारै त्यो जमिनतिर आएपछि त्यसको चाहिँ भोलिबाट चाहिँ त्यो सुध्रिने क्रममा भएको हुनाले अहिले त्यसको प्रभावको कारणले गर्दाखेरि विशेष गरेर काठमाडौँ उपत्यका लगायत पूर्वका अधिकांश भूभागहरूमा चाहिँ अहिले आंशिकदेखि सामान्य बदलीको अवस्था छ।
ए अर्को पनि अपडेट रहेछ सर, मैले यहाँ जोडिहालेँ।
हजुर
आगामी 3 वर्षको 3 दिनको चाहिँ मौसम पूर्वानुमान 2076 7/22देखि 76 7/24 जारी समय साँझ 6 बजे भर्खरैको अपडेट रहेछ।
हजुर अहिले नयाँ पनि छ त्यो।
यो हाल देशभर आंशिकदेखि सामान्य बदलिरहेको छ भन्नुभएको छ। अहिले अलिकति मौसम त्यस्तै ठ्याक्कै हामीले पाउँछौँ।
हजुर हजुर अहिले पनि हजुर त्यही नै हो।
अहिले जस्तै म स्टुडियोमा आउँदा पनि त्यो अलिकति मौसम त्यस्तो छ।
किन भन्दाखेरि अब विशेष गरेर अलिकति मध्य र पूर्वी क्षेत्रमा बढी बदली देखिएको छ होइन, घाम राम्रोसँग लागेको अवस्था छैन। यद्यपि त्यस्तो चाहिँ वर्षा भइरहेको चाहिँ अवस्था चाहिँ छैन। यदि फाटफुट वर्षाको सम्भावना रहन्छ अहिले पनि विराटनगर साइड अलिकति धनकुटा एरियामा, तर त्यो चाहिँ ठुलो खालको वर्षा छैन। र यसले चाहिँ विशेष गरेर यो उच्च हिमाली भूभागहरूमा विशेष गरेर पूर्व क्षेत्रका उच्च हिमाली भूभाग सोलुखुम्बु होइन लुक्ला एरियामा उच्च हिमाली भूभागहरूमा चाहिँ एक दुई स्थानमा चाहिँ हल्का हिमपात हुन सक्ने सम्भावना त रहन्छ, तर भोलिबाट त्यो मौसममा फेरि सुधार भएर जाने देखिन्छ।
जस्तो 23देखि 25को यहाँ भन्नुभएको छ तपाईँले, हाल देशको पूर्वी भूभागमा आंशिक र बाँकी भूभागमा सामान्यतया सफा रहेको छ भन्ने जानकारी फेरि गराउनु भएको रहेछ।
हजुर हजुर हजुर
जस्तो मैले यो ठ्याक्कै जोड्न खोजेको चाहिँ हाम्रा आम किसानहरू चाहिँ मौसममा अनभिज्ञ हुन त रेडियो टेलिभिजन पत्रपत्रिकाबाट पनि मौसमको चाहिँ जानकारी गराइराखेका पनि हुन्छ।
हजुर
अझ यहाँहरूले नै एउटा स्रोत दिएर चाहिँ अरूले प्रसारण अथवा प्रकाशन गर्ने गर्छन्।
हजुर।
यहाँहरूले कसरी चाहिँ यो अहिले समायोजन गर्नुभएको छ यो विषयलाई चाहिँ?
विशेष गरेर हामीले चाहिँ यो प्रत्येक दिन बिहान र बेलुका, बिहान 6 बजे बेलुका 6 बजे चाहिँ हामी होइन अब 24 घन्टाको लागि चाहिँ अपडेट गर्छौँ र त्यसमा चाहिँ हामी 3 दिनको पनि पूर्वानुमान गर्ने गरेका छौँ।
6-6 बजे।
यसमा चाहिँ विशेष गरी हामीले देशभरिलाई चाहिँ तिनवटा सेक्टरमा विभाजन गर्छौँ, पश्चिमी क्षेत्र, मध्य क्षेत्र र पूर्व क्षेत्र। किनभने नेपाल सानो भूभाग छ है, त्यसले गर्दाखेरि मौसमी चाहिँ यो उसले गर्दाखेरि जिल्ला जिल्लाको भन्दा पनि एउटा चाहिँ मध्य पश्चिम अथवा पश्चिम भनेर त्यसरी छुट्याउँदैनौँ। पोखरादेखि पश्चिमको भूभागलाई पुरै पश्चिम र सुदूरपश्चिम भनेर फार वेस्टर्न दिपाल धनगढी यो एरियालाई चाहिँ सुदूरपश्चिम भनिन्छ भने मध्यमा चाहिँ पोखरादेखि पूर्वतिर भनौँ न यो धादिङ गोर्खा, त्यसपछि यो काठमाडौँ लगायत यो यतापट्टि चाहिँ यो जिरी दोलखासम्मलाई चाहिँ मध्य क्षेत्र भयो, जनकपुर अञ्चलसम्म।
ए
त्यसपछि चाहिँ पूर्वतिर चाहिँ पूर्वी क्षेत्र भन्छौँ। र हिमाली भूभागमा पनि पूर्वको चाहिँ उच्च हिमाली भूभाग, पश्चिमको उच्च हिमाली भूभाग, त्यसपछि मध्यको उच्च हिमाली भूभाग भनेर भनिन्छ।
ए
अब यसमा चाहिँ विशेष गरेर हामीले दिने भनेको चाहिँ त्यो क्षेत्रको चाहिँ अधिकतम न्यूनतम तापक्रम, सापेक्षिक आर्द्रताको अवस्था के छ, अनि हुरी बतासहरू, चट्याङहरू, वर्षा हुने सम्भावना छ कि छैन भन्ने कुराहरू त्यसलाई चाहिँ अवगत गर्छौँ। र कुनै त्यस्तो स्पेसल खालको कुनै वेदर भयो भनेदेखि हामीले चाहिँ त्यसलाई बुलेटिन मार्फत पनि चाहिँ आम सर्वसाधारणको डिसिमिनेसन गर्ने कुरा।
ए यहाँहरूको कुन चाहिँ बुलेटिन भन्नुभयो?
विशेष गरेर हाम्रो चाहिँ यो वेबसाइट मार्फत हो, हाम्रो चाहिँ मेन चाहिँ डिसिमिनेसन मेकानिजम चाहिँ हाम्रो www.mfd.gov.np meteorological forecasting division government Nepal भनेर चाहिँ त्यसको चाहिँ सर्ट फर्ममा mfd.gov.np गर्छ।
ए यसमा अपडेट चाहिँ भइराखेको रहेछ, भर्खर मैले चेक पनि गर्दै थिएँ जस्तो।
हजुर, यसमा चाहिँ अपडेट भइरहेको छ।
अनि रातिमा अपडेट हुन्छ?
रातिमा आउँदैन, हाम्रो छ बिहान गर्छौँ, बेलुका गर्छौँ।
यो अफिस टाइमभन्दा अलिक गाह्रो पनि होला फेरि।
हजुर, रातिमा चाहिँ अलिकति हुन्छ, त्यसलाई चाहिँ त्यसरी तुरन्त तुरन्त चेन्ज हुँदैन। यदि कुनै त्यस्तो खालको यहाँले भनेको जस्तो ठुलै खालको चाहिँ सिस्टम आयो, हुरी बतासहरू केही भयो भने हामीले चाहिँ त्यसलाई राति पनि गर्छौँ र राति चाहिँ विशेष गरेर हामी ट्विटर फेसबुक मार्फत चाहिँ गर्ने गर्छौँ।
ए जस्तो कि वरुण सर, मैले यहाँनिर जोड्न खोजेको चाहिँ अब कृषिको आजको हेर्ने अवस्था हेर्नु भने चाहिँ तापक्रम अलिकति बढेको छ, जसले गर्दा हाम्रा कृषि अथवा पशुपन्छी अथवा मानव जातिमा पनि अलिकति प्रत्यक्ष असर चाहिँ पाइराखेको छ।
हजुर हजुर।
यो कस्तो प्रभाव परिराखेको छ मौसममा पछिल्लो समय? जस्तै हामीले 10 वर्ष 15 वर्ष अगाडिको र आजको हेर्ने भने चाहिँ पक्कै पनि मौसममा प्रतिकूल असर परिराखेको छ, कस्तो असर पाउनु भएको छ?
यसमा चाहिँ विशेष गरेर यो डे टु डे मौसमी प्रणालीमा पनि अलिकति असर चाहिँ देखिन्छ।
अहो
यसलाई चाहिँ यहाँले चाहिँ जलवायु परिवर्तनलाई जोड्न खोज्नु भएको होला।
पक्कै पनि
अब जलवायु परिवर्तन भन्दाखेरि अलि लामो समयको हेर्दाखेरि पुरै चाहिँ नेपालमा मात्रै होइन कि पुरै देश विश्वभरि नै यसले चाहिँ समस्या बनाएको छ।
विश्वकै
र त्यो विशेष गरेर यस्तो हामी जस्तो हिमाली भूभागहरू, पहाडी भूभागमा यसको चाहिँ असर अझ बढी गएको छ। हुन त जलवायु परिवर्तनको कारणहरू असरहरू गर्ने कुराहरू विकसित देशहरूले गरे पनि त्यसको प्रभाव चाहिँ हामी जस्तो यो भनौँ न यो पूर्वी क्षेत्रका यो पहाडी भूभागहरूमा चाहिँ बढी असर देखिएको अवस्था छ र त्यसले चाहिँ हाम्रो डेली जुन मौसमी गतिविधि छ त्यसलाई पनि परिवर्तन ल्याएको छ यहाँले भनेको जस्तो।
सबैलाई परिराखेको छ।
यसको परिवर्तनको उदाहरणमा चाहिँ हामी एक दुईवटा चाहिँ पाउन सक्छौँ, जस्तो समयमा वर्षा नहुने, एउटा मनसुन पनि समयमा हुन्थ्यो भने अलिकति मनसुन पनि ढिला हुँदै गएको अवस्था छ र सकिने क्रम पनि ढिला छ। अनि काहीँ चाहिँ एकदम बढी मात्रामा चाहिँ वर्षा हुने, काहीँ चाहिँ खडेरी हुने, काहीँ चाहिँ बढी बाढी हुने, काहीँ चाहिँ एकदम बढी तुषारो हुने। जस्तो विगतका वर्षमा धेरै चाहिँ कुहिरोहरू लाग्दैन थियो, अब यो जाडोयाम आइसके पछाडि अब अलिकति बढी कुहिरोहरू लाग्ने दिनहरू आउँदैछ भन्दाखेरि अलिकति जुन एउटा डेली वेदर अथवा सिजनल वेदरलाई पनि यो चाहिँ जलवायु परिवर्तनले असर गरेको देखिन्छ र साथसाथै यसले कृषिमा पनि चाहिँ असर गर्ने त स्वाभाविक भइहाल्यो।
हजुर अच्छा हजुर, हामी कार्यक्रम किसानसँग सिधा कुरा हेलो किसानमा रहेका छौँ र आज हामीले मौसमलाई अपडेट गराउँदैछौँ, अर्थात् मौसमसँग थप जानकारीहरू, कृषिमा मौसमको भूमिका अथवा पूर्वानुमान भयो भने चाहिँ हामीले लिन सक्ने फाइदाहरू अथवा चाहिँ हाम्रा क्षतिबाट जोगिने आधारहरू पनि हुन सक्छन् है भन्ने खालको अपडेट पनि गराउने प्रयास गरिरहेका छौँ। हामीसँग यति बेला मौसमविद वरुण पौडेल हुनुहुन्छ, उहाँसँग हामी छलफल पनि गरेका छौँ। मौसम पूर्वानुमान महाशाखासँग सम्बन्धित हुनुहुन्छ उहाँ चाहिँ, र विशेष गरी हामीले यसको महत्त्व र भूमिका र अपरिहार्यता हामीले बुझ्नुपर्ने अथवा जान्नुपर्ने अपरिहार्यता के अर्थमा छ यो विषयमा केन्द्रित हुँदैछौँ। अब वरुण सर, म कृषिमै जोडिन चाहन्छु।
हजुर,
कृषिमा चाहिँ किसानहरूलाई अपडेट भयो भने धेरै कुराहरूबाट फाइदा हुन्छ।
निश्चय पनि हो। अब यसमा चाहिँ कृषिमा कस्तो भन्दाखेरि हुन त यो मौसमको चाहिँ यहाँले कृषिसँग जोड्नुभयो, अलिकति यसको मैले ब्याकग्राउन्ड भन्छु। विशेष गरेर नेपालमा चाहिँ मौसम पूर्वानुमान मौसमको लागि भनेर अब हाम्रो कृषि प्रणालीमा त्यस्तो आधुनिकीकरणतिर गइसकेको अवस्था थिएन। यसमा चाहिँ विशेष गरेर हाम्रो हवाई मौसमको लागि चाहिँ यो नेपालमा चाहिँ यो मौसमको चाहिँ अफिस स्थापना भएको भनेर इतिहासमा बुझिन्छ। विशेष गरेर त्यसको कारणले गर्दाखेरि अहिले पनि एयरपोर्टमा चाहिँ यसको चाहिँ कार्यालय छ भनौँ न, मौसम पूर्वानुमान महाशाखा जस्तो कार्यालय।
हजुर
यसमा चाहिँ हामी विशेष गरेर अब बिहानदेखि बेलुकासम्म, राति पनि चाहिँ ओभरनाइट चाहिँ त्यहाँ ड्युटी भइराखेको हुन्छ र विशेष गरेर प्लेनहरू चाहिँ एयरक्राफ्टहरू टेकअफ र ल्यान्डिङको लागि चाहिँ बढी आवश्यक छ।
हो हो
अब पछिल्लो दिनमा आइसके पछाडि चाहिँ विगतका वर्षदेखि नै यो कृषिमा पनि यो जोडिएको छ। हुन त पहिलेदेखि नै जोडिएको हो, तर यसलाई बुझ्ने प्रयास चाहिँ मौसमसँग सम्बन्धित रहे चाहिँ हामीले अलिकति कृषिलाई आधुनिकीकरण गर्दै गयो भने यसले चाहिँ एउटा दिने चाहिँ जुन एउटा यिल्ड प्रोडक्सन छ त्यसलाई चाहिँ बढी ल्याउँछ भन्ने कुराहरू र विश्वमा पनि त्यसरी देखिएको छ।
पक्कै पनि हो।
र अलिकति त्यसमा चाहिँ विशेष गरेर एउटा धान बाली भनौँ न, एउटा कुनै चाहिँ बिउ बिजन रोपिसके पछाडि त्यो हार्भेस्टिङसम्म चाहिँ यसमा मौसमले चाहिँ असर नपार्ने त कुरै भएन। विशेष गरेर यो हावाको तापक्रम, त्यसपछि सापेक्षिक आर्द्रता अनि समयमा पानी पर्ने कुराहरू, चट्याङ, असिना, हुरी बतास होइन, पोलिनेसनदेखि ल्याएर यो सबै कुरामा चाहिँ मौसम काहीँ न काहीँ जोडिएको अवस्था हुन्छ एउटा बाली चाहिँ सफल रूपमा चाहिँ त्यसले उत्पादन दिनको लागि। त्यस भएको हुनाले अब हाम्रो जस्तो केसमा चाहिँ अहिले हामीले के गरिरहेको छ त भन्दाखेरि विशेष गरेर यो कृषिको लागि भनेर चाहिँ यो एक हप्ताको पनि हामीले चाहिँ बुलेटिनहरू पहिले दिने गरेका छौँ। विशेष गरेर प्रत्येक शुक्रबार यो नार्क कृषि अनुसन्धान परिषद र हजुर मौसम पूर्वानुमान महाशाखाको तत्त्वावधानमा मौसम कृषि चाहिँ सेवा बुलेटिन भनेर त्यो जारी भइरहेको यहाँले पनि थाहा पाइसक्नु भएको छ।
ए पक्कै पनि।
र यसलाई चाहिँ हामी चाहिँ विशेष गरेर कृषिमा चाहिँ यो समयमा चाहिँ मनसुन कहिले मनसुन स्टार्ट हुन्छ र मनसुन कहिले सकिन्छ यो वर्षको, र यो वर्ष चाहिँ हिउँदमा कति वर्षा हुन्छ भन्ने कुरा पनि हामीले चाहिँ पहिले पूर्वानुमान गरेका हुन्छौँ। यद्यपि त्यसको मिल्ने कुराहरूको चाहिँ के अरे अलिकति कम बेसी होला, तर चाहिँ हामीले दिने सेवाहरूमा त्यसरी गइरहेको छ। र विशेष गरेर अब समयमा चाहिँ कुन समयमा बढी असिना पर्छ, असिना पर्दैछ कि कस्तो छ कि भनेर 2 दिन अगाडिबाट चाहिँ प्रिकसनहरू गर्ने होइन।
हजुर।
समयमा चाहिँ यदि चाहिँ भोलि पानी पर्छ, किसानले चाहिँ इरिगेसन गर्नुपर्ने अवस्था छ भनेपछि ल 2 दिन कुर्नुहोस् पानी पर्दैछ भन्दाखेरि त्यो किसानलाई चाहिँ फेरि थप चाहिँ के त्यो पानी राखिराख्नुपर्ने चाहिँ आवश्यक भएन। वर्षाको समय नेचुरल पानी पनि आउने पाउन सक्ने भयो, अथवा असिना पर्दैछ भने धान बालीहरू नकाट्नुहोस् भन्ने कुराहरू पनि हुन सक्ने भयो होइन। त्यस्तै खालको विभिन्न समयमा एउटा चाहिँ कृषिमा विभिन्न कर्महरू हुन्छ, त्यसलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ असर नै गर्ने देखिन्छ। र त्यसमा चाहिँ यो मौसम पूर्वानुमान महाशाखाले आफ्नो चाहिँ वेबसाइट मार्फत, यहाँहरू जस्तै मिडिया मार्फत, टेलिभिजन होइन, अब एफएम रेडियो, त्यस्तै चाहिँ हाम्रो फेसबुक, ट्विटरहरू छ हाम्रो मौसम पूर्वानुमान महाशाखाको, त्यस मार्फत पनि हामीले जानकारी गराइरहेको अवस्था छ।
जस्तो कि वरुण सर, यहाँनिर एउटा यो हुँदैछ भन्ने खालको एउटा क्षतिको कुरा अथवा अलिक ठुलो खालको क्षति हुँदैछ अथवा आँधी बिहारीका कुरा हुन सक्छन्, अरू कुराहरू हुन सक्छन्, यसले गर्दा एउटा सावधानी पनि गर्न सजिलो हुने भयो।
हजुर, निश्चय पनि सावधानी गर्न सजिलो हुन्छ। किन भन्दाखेरि अब हामीले भनौँ न, अब भर्खर धान काटिराखेका छौँ होइन, अब धान हार्भेस्टिङ गर्ने बेला भएको छ, खेतमा धान काट्यो तर रातभरि वर्षा भयो भने त के हुन्छ, सबै धानहरू डुबेर जान्छ, त्यो नोक्सान भयो। त्यो बहानाले अलिकति हामीले पनि त्यसलाई पनि चाहिँ के अरे समयमा पूर्वानुमान गर्ने होइन, त्यसलाई चाहिँ के अरे किसानहरूले ग्रहण गर्ने कुराहरू डिसिमिनेसन कसरी गर्ने, किसानको सम्म पहुँचमा कसरी पुगाउने भन्ने कुराहरूमा अलिकति हाम्रो चुनौती चाहिँ छ। अब त्यसलाई चाहिँ समयमा पूर्वानुमान गरेर त्यो समयमा चाहिँ सूचनाहरू सम्प्रेषण गर्ने विभिन्न माध्यमबाट र कृषककोमा पुग्ने भन्ने कुराहरूलाई त्यसलाई अलिकति हामी कोअर्डिनेसनबाट गयो भनेपछि आगामी दिनहरूमा पनि त्यसलाई चाहिँ धेरै सुधार गर्न सकिन्छ। र यसरी यहाँहरू जस्तै मिडियाबाट फिडब्याकहरू लिँदाखेरि चाहिँ पहिलाभन्दा धेरै चाहिँ किसानहरू पनि अवेर हुनुहुन्छ होइन। अब मोबाइल, अब सबै इन्टरनेटको जमाना पनि छ अहिले, कति ठाउँमा चाहिँ सहरी क्षेत्रमा पनि होइन, अब ग्रामीण भेगमा पनि, त्यसले गर्दाखेरि अलिकति यस्तै मिडियाहरूबाट पनि त्यो चाहिँ हाम्रो चाहिँ ऊहरू गइरहेको अवस्था छ।
जस्तो यो सोसल मिडिया अथवा अलिकति यो बाटो टाढा हुने अथवा अलिकति यो यसमा चाहिँ इन्ट्रेस्ट नहुने अथवा नसक्नेहरूको लागि रेडियो टेलिभिजन प्रभावकारी पनि भयो।
निश्चय पनि रेडियो टेलिभिजनहरू होइन, रेडियो नेपाल, त्यस्तै टेलिभिजनहरू, नेपाल टेलिभिजनहरू, कृषि होइन, विभिन्न कार्यक्रमहरू हामीले पनि अहिले चाहिँ यो प्रत्येक शुक्रबार मौसम पूर्वानुमान महाशाखा र रेडियो नेपालको तत्त्वावधानमा चाहिँ यो कृषि भनौँ सबै आम जनताको लागि भनेर होइन, रेडियो नेपाल त सबै 75 जिल्लामा सुनिन्छ होइन, त्यसले गर्दाखेरि त्यसमा पनि हामीले नियमित रूपमा चाहिँ यो मौसमसँग सम्बन्धित कुराहरू चाहिँ आम जनताले कसरी बुझ्छन् भन्ने कुराहरू लिएर त्यसमा चाहिँ प्रोग्रामहरू पनि गरेको अवस्था छ 9 मिनटको होइन। हामी प्रत्येक दिन 8, 8:30 बजी त्यो प्रोग्राम आउँछ, त्यसमा चाहिँ हामी हेर्न सक्छौँ शुक्रबार बिहान। यस्तै यहाँहरूको जसरी कृषि टेलिभिजन, त्यस्तै हामी साप्ताहिक रूपमा चाहिँ यो नार्कोसँग चाहिँ समन्वय गरेर कृषि मौसम सेवा बुलेटिन भनेर पनि निकाल्ने गरेका छौँ होइन। र हाम्रो मौसमको अवस्था कस्तो छ र अहिले चाहिँ के अरे कस्तो कस्तो कृषि कर्महरू हुन्छ भनेर जोडेर चाहिँ त्यहाँ कृषि वैज्ञानिकहरूले त्यसलाई चाहिँ मौसमलाई जोड्नुहुन्छ। हामीले मौसम चाहिँ ब्रिफिङ गरिदिन्छौँ एक हप्ताभरिको कस्तो छ विभिन्न जिल्लाहरूमा होइन। उदाहरणको लागि जुम्ला, यो चितवन भयो, उता त ओखलढुङ्गा होइन, हाम्रो 28वटा जिल्लामा चाहिँ पाइलट प्रोजेक्ट छ, अब त्यसलाई चाहिँ चलिरहेको अवस्था छ। अब बिस्तारै आगामी दिनहरूमा 75 जिल्लाको लागि गर्ने भन्ने चाहिँ प्रोग्रामहरू भइरहेछ।
हजुर, पक्कै पनि हामीले मौसमको भूमिका र मौसमलाई चाहिँ पूर्वानुमान अथवा अगाडि नै थाहा भयो भने चाहिँ यसले दिने फाइदाहरूको विषयमा हामी केन्द्रित भइराखेका छौँ र हामीसँग मौसमविद वरुण पौडेल हुनुहुन्छ, उहाँसँग हामी छलफल गरिरहेका छौँ। यहाँहरूका जिज्ञासाहरू छन् यो हप्ताको लागि चाहिँ कृषि कर्म गर्दै गर्दा मौसमको विषयमा बुझ्न चाहनुहुन्छ भने यहाँहरूले 01 55 30 222 01 55 30 222 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूका गुनासा अथवा जिज्ञासाहरूलाई चाहिँ हामीले अहिले नै तुरुन्तै हामीले लाइभ मार्फत नै हामीले सम्बोधन गर्ने प्रयास गरेका छौँ। हामीसँग रहनुभएका मौसमविद मार्फत चाहिँ यहाँहरूका जिज्ञासाहरूलाई पक्कै पनि हामीले समाधान खोज्छौँ, यो पनि जानकारी यहाँहरूलाई गराएका छौँ। जस्तो कि वरुण सर, हामीले यो मौसमलाई पटक पटक उठाउनुपर्छ र किसानहरूलाई पक्कै पनि सजगता बनाउनुपर्छ, एउटा सावधानी हुनुपर्छ भनेर पनि अझै यो विषयलाई पनि यो कार्यक्रमबाट अलिक बढी जोड दिने प्रयास पनि गरेका छौँ।
हजुर
सम्भव भएसम्म हामीले हप्ताको एकपटक चाहिँ यो विषय चाहिन्छ भन्ने खालको हामीले पनि मनन गरेका छौँ। जस्तो कृषिमा जोडिँदै गर्दा कृषि, पशुपन्छी पालन अथवा यो खालका कुराहरूमा चाहिँ मौसमको एकदमै महत्त्वपूर्ण भूमिका पनि छ र पूर्वानुमान जस्तो अहिले एक हप्ताको लागि यहाँहरूले भनिराख्नु भएको छ, जस्तो एक हप्तामा यो आकलन गर्ने आधार अब पक्कै पनि अहिले मिल्दो छ, विशेष गरेर प्रविधिहरू प्रयोग गर्नुभएको छ, यो कसरी चाहिँ मिलिराखेको छ?
हजुर।
यसमा चाहिँ यसलाई निश्चय पनि अब यसलाई गर्दाखेरि हामीले प्रविधि विज्ञानको कुरो हुन्छ।
हो
यो मौसम पूर्वानुमान गर्ने भनेको चाहिँ यो नितान्त साइन्स हो होइन, विज्ञान हो। यसमा चाहिँ यो मौसम विज्ञान भन्ने विषय नै हुन्छ, युनिभर्सिटीमा पढाइ हुन्छ। अब त्यसका त्यहाँबाट चाहिँ यो 2044 सालबाट जुन एउटा विभागमा स्थापना भयो होइन, सुरुमा त अलिकति यसलाई चाहिँ विदेशी वैज्ञानिकहरू आएर अलिकति यहाँ ट्रेनिङ सेनिङ दिने त्यसरी चलेको थियो भने 2044 सालबाट यो जल तथा मौसम विज्ञान विभाग स्थापना भइसके पछाडि त्यसपछिका दिनहरूमा चाहिँ एउटा मौसम पूर्वानुमान सुरुको अवस्थामा चाहिँ हाम्रो सिनियरहरूसँग सोद्धाखेरि पुराना जुन रिटायर हुनुभएको छ उहाँले चाहिँ खुल्ला आकाश हेरेर होइन एउटा चाहिँ रेनफल नाप्ने चाहिँ वर्षा नाप्ने एउटा उपकरणको भरमा चाहिँ यसो मौसम पूर्वानुमान गर्नुहुन्थ्यो भने अब अहिले चाहिँ के आउँदाखेरि 10-10 मिनटमा चाहिँ हामीलाई भू उपग्रहबाट प्राप्त तस्बिरहरू जो सेटेलाइट इमेजहरू छ जुन त्यसले चाहिँ वर्षा बादल होइन चट्याङ कहाँ कहाँ परिरहेछ भन्ने कुरा देखाउँछ। त्यसको साथसाथै हामी चाहिँ तत्कालमा अहिलेको कुरा गर्दाखेरि राडार होइन हाम्रो चाहिँ यो सुर्खेतमा जडान भएको छ मौसमी राडार भनेर, त्यो पनि चाहिँ लेटेस्ट चाहिँ टेक्नोलोजी भित्राएको अवस्था छ। र यस्तै चाहिँ किर्तिपुरबाट प्रत्येक दिन बिहान चाहिँ हाम्रो उपल्लो वायुमण्डलको चाहिँ अवस्था के छ भनेर थाहा पाउनु पर्ने, किन जमिनमा बसेर यहाँको मात्रै बादल आकाशहरू हेरेर चाहिँ त्यसको चाहिँ आकलन गर्न सकिँदैन, त्यसलाई विश्लेषण गर्न सकिँदैन। र उपल्लो वायुमण्डलमा चाहिँ कति जलवाष्प छ, कति बादल छ, कति चाहिँ हावाको चाप छ भन्ने कुराहरू पनि हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो यो रेडियो साउन्ड भन्छ त्यो उपकरण चाहिँ त्यो बेलुन मार्फत चाहिँ हामी उडाउँछौँ होइन, प्रत्येक दिन बिहान त्यो 32 किलोमिटर माथिसम्म गएर अनि त्यो ब्लास्ट हुन्छ। त्यहाँसम्म जाने क्रममा चाहिँ उसले चाहिँ विभिन्न तहमा वायुमण्डलमा चाहिँ हाम्रो मौसमी गतिविधि के छ भन्ने कुरा हाम्रो कम्प्युटरमा चाहिँ त्यसले डिस्प्ले गराउँछ, त्यो पनि रेकर्ड राख्छौँ। र हाम्रो चाहिँ के अरे 3-3 घन्टामा जुन एउटा मेची टु महाकाली विभिन्न स्थानमा चाहिँ हाम्रो यो स्टेसनहरू छ, मौसमी केन्द्रहरू, त्यसको डेटाहरूलाई पनि हामी वेदर चार्ट भन्छ, मौसमी चार्टमा एनालिसिस गर्छौँ र त्यसको आधारमा पनि कतातिर हाई प्रेसर छ होइन, उच्च चाहिँ चाप छ, कतातिर चाहिँ न्यून चाप छ वायुमण्डलमा, त्यसको आधारमा चाहिँ कताबाट हावा बहन्छ, कताबाट बादल आउँदैछ भनेको त्यसको पनि क्यालकुलेसन गर्छौँ। ओभरअल विश्लेषण गरिसके पछाडि अब भोलि कस्तो हुँदैछ, बेलुका कस्तो हुँदैछ, 3 दिन पछाडि कस्तो हुँदैछ भनेर अहिले हाम्रो क्षमता भनेको चाहिँ 3 दिनसम्मको मौसम पूर्वानुमान गर्न सक्छौँ। हुन त कृषिको लागि हामी एक हप्ताको लागि हामी ट्रायलमा गइसकेको अवस्था छ र त्यसलाई चाहिँ अब आगामी दिनमा चाहिँ त्यसलाई पनि हामी वेबसाइट मार्फत चाहिँ 7 दिनको चाहिँ भनेर चाहिँ त्यसलाई पनि हामी फर्मली गर्ने चाहिँ उसमा गइरहेको अवस्था छ। त्यो हुनाले पुरानो अवस्थामा एउटा झ्यालबाट आकाश हेरेर एउटा चाहिँ रेनगेज स्टेसन राखेर चाहिँ के अरे गरिन्थ्यो भने अब विश्व उसमा चाहिँ जुन एउटा मौसममा पूर्वानुमान गर्ने जुन एउटा प्रणालीहरू विकास हुने क्रममा नेपालमा पनि धेरै चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू विकसित हुँदै गएर साथसाथै यहाँको चाहिँ म्यान पावर जनशक्तिलाई पनि चाहिँ त्योमा काम गर्ने जुन एउटा जनशक्ति छ त्यसलाई पनि परिष्कृत गर्दै जाने, त्यसलाई पनि क्यापासिटी बिल्डिङ भन्छ, क्षमता अभिवृद्धि गर्ने काममा पनि विभिन्न ट्रेनिङ सेमिनारहरू, विदेशमा तालिमहरू लिने होइन, विश्व बजारमा कस्तो छ त मौसमी पूर्वानुमानको चाहिँ प्रविधिहरू, कस्तो कस्तो टेक्निकहरू अपनाइन्छ त्यसलाई पनि सहज गर्ने कुराहरू चाहिँ भइरहेको अवस्थामा चाहिँ र यसलाई पनि राज्यले पनि होइन एउटा चाहिँ मौसम पूर्वानुमान यो गर्नुपर्छ यस्तो खालको छ होइन, एउटा चाहिँ यसको चाहिँ स्टेक होल्डर पनि बढ्दै गएको छ, यसका युजर्सहरू जस्तो यहाँले भनेको कृषिमा भयो, त्यस्तै हवाईमा पनि त्यस्तै व्यापकता आयो, त्यस्तै चाहिँ माउन्टेन एक्सपिडिसन गर्ने भनौँ न, एउटा विदेशी टिम आइसके पछाडि त्यसले चाहिँ के अरे सगरमाथा चढ्दैछ अथवा कुनै हिमालहरू अन्नपूर्ण चढ्दैछ भने एक हप्ताको मौसम कस्तो हुन्छ त भने हामीलाई सोध्छ नि, एक हप्ताको हामीले ब्रिफिङ गरिदिनु पर्ने हुन्छ उनीहरूलाई।
ओहो
त्यस्तो त्यस्तो भनेपछि जस्तो एउटा र साथसाथै एउटा आम इन्डिभिजुअलले पनि एउटा यहाँले जस्तै चाहिँ घर बनाउँदै हुनुहुन्छ, आज ढलान गर्दै हुनुहुन्छ, ल पानी पर्छ कि पर्दैन होइन, त्यस्तो कुराहरू पनि अब भनौँ न अब ढलान गर्दै हुनुहुन्छ, बेसरी पानी पऱ्यो भने त्यो ढलान त बिग्रिन सक्छ, अथवा रोड कन्स्ट्रक्सन एउटा चाहिँ ठेकदारले चाहिँ रोड बनाउँदै हुनुहुन्छ कन्ट्र्याक्टरले भनेपछि त्यसमा चाहिँ आजको कस्तो छ त अवस्था पनि सोध्ने अवस्था छ भन्दाखेरि आम जनमा चाहिँ यो मौसम चाहिँ होइन बिहान उठेदेखि बेलुकासम्म चाहिँ अपरिहार्य भइसकेको छ र यसलाई पनि अब जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले पनि प्रविधि भित्राउने र भएको चाहिँ जनशक्तिलाई पनि बढीभन्दा बढी चाहिँ कसरी चाहिँ भरपर्दो बनाउन सकिन्छ यसलाई चाहिँ सूचनाहरू भन्ने क्रममा लागेको अवस्था छ।
एकदमै हजुर। जस्तो कि वरुण सर, जस्तो जलवायु परिवर्तनकै कारणले गर्दा अतिवृष्टि, खण्डवृष्टि लगायतका अहिले बर्सातमा चाहिँ अलिकति आकलन चाहिँ हामीले जस्तै जिल्ला केन्द्रित होला अथवा हाम्रो यो भूभागमा यसरी भनिएला, तर त्यहाँनिर चाहिँ अलिकति यो जलवायु परिवर्तन कारणले गर्दा चाहिँ जस्तै त्यहीँनिर एकदम ठुलो पानी परिराखेको छ अथवा चाहिँ एकदमै त्यहीँ अगाडि हुँदैन, नजिकै हुँदैन, खण्डवृष्टिको कारणले गर्दा पनि त्यो कुनै कुनै ठाउँमा चाहिँ पानी परिराखेको छ अथवा यो बर्सात भइराखेको छ भन्दा विश्वास पनि नहोला, अर्को ठाउँमा चाहिँ नजिकै घाम लागिराखेको छ, यो 200-400 मिटर अगाडि त्यति मात्रैमा पनि फरक हुन्छ।
हजुर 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 एक्ज्याक्ट
यो चाहिँ के कारणले गर्दा हुन्छ?
यसमा निश्चय पनि राम्रो कुरा उठाउनु भयो। यसमा चाहिँ कस्तो भन्दाखेरि हामीले चाहिँ के बुझ्नु पऱ्यो भने जस्तो हाम्रो नेपालमा चाहिँ यो जुन ओभरअल मौसमको हिसाबले चाहिँ चारवटा सिजनमा बाँडिन्छ कि, एउटा प्री मनसुन भन्छौँ हामी होइन, यो मार्च अप्रिल मे महिना अङ्ग्रेजी तारिकबाट भन्दाखेरि योमा चाहिँ चैत वैशाख जेठ भनौँ न, जति बेला हुरी बतासहरू चट्याङहरू होइन हावाहुरीहरू चल्ने हुन्छ।
ओहो
त्यसपछि अनि प्री मनसुन पछाडि मनसुनको समय आउँछ होइन, जुन जुलाई अगस्त सेप्टेम्बर, त्यो बेला फेरि बङ्गाल खाडीमा जलवाष्प आउने होइन, सबैतिर वाइड स्प्रेड रेनहरू हुने, बर्खा हुने, हाम्रो जस्तो अब कृषिमा चाहिँ यो धान खेतीहरू प्रशस्त मात्रामा हुने होइन, एउटा बर्खे झरी भन्छौँ, त्यो खालको मौसमी प्रणाली छुट्टै हुन्छ। त्यसपछि अब मनसुन सकिसके पछाडि अहिलेको पिरियड भनेको पोस्ट मनसुन, मनसुन पछाडिको समय हो। यसमा न जाडो न गर्मी, ट्याक्क बिचमा ट्रान्जिसनमा छ। अब विन्टर आउँदैछ, त्यसपछि विन्टरको समय हुन्छ। भन्दाखेरि यो चारवटा सिजनमा पानी पर्ने प्रणालीहरू अथवा चाहिँ वर्षा हुने कुराहरू अथवा चाहिँ यसको मौसमी गतिविधि, ओभरअल तापक्रम, वर्षा, हुरी बतासको त्यो चाहिँ फरक पर्न जान्छ। जस्तो यहाँले भनेको जस्तो त्यहीँनिर ठुलो वर्षा हुने, त्यहीँनिर फेरि कम पानी पर्ने, एकताले ठुलो हुरी बतास आउने, कहीँ नपर्ने भन्ने कुरा चाहिँ यो प्री मनसुन सिजनमा हो, जुन हामी चैत वैशाख जेठ भन्छौँ त्यो समयमा चाहिँ यस्तो खालको हुन्छ।
हो। ए ए ए
यहाँले भनेपछि निश्चय पनि हामीले पनि त्यो भोग्छौँ। जस्तो उदाहरणको लागि चाहिँ एयरपोर्टमा चाहिँ हामी ड्युटी गरेर एयरपोर्टमा बेसमारी पानी परेको छ भने अब मेरो घर चाहिँ कलङ्कीमा छ भने कलङ्कीमा वर्षा नै भएको हुँदैन त्यस दिनमा, अनि एकदम खण्डवृष्टि हुन्छ।
हो,
त्यो किन भयो त भन्दा निश्चय पनि थाहा नै हुँदैन।
पटक पटक हामी चाहिँ हिँडिराखेका छौँ भने थाहा नै हुँदैन, विश्वास गरेको नै हो,
अब बाइकमा हिँडेर आयो, अब एक ठाउँमा चाहिँ के अरे टन्न रुजेको हुन्छ, रेनकोट लगायो, उता जाने बेला पुरै धुलो उडिराखेको हुन्छ होइन।
अर्कोतिर घाम लागिरहेको हुन्छ। हो हो,
त्यस्तो गतिविधि चाहिँ यो प्री मनसुन भने मैले जुन चाहिँ भन्न त्यसलाई यस्तो छ, यहाँलाई मैले भन्दै गर्दा जस्तो त्यसमा चाहिँ कस्तो एकदम स्थानीय रूपमा विकसित हुने जुन बादलहरू त्यो सिस्टमहरू हो क्या, त्यो कुनै टाढाबाट आएको होइन।
त्यो बेला चाहिँ त्यसलाई भन्न सकिँदैन है। ए
त्यही काठमाडौँको चाहिँ जलवाष्पहरू तातेर अलिकति माथि उडेर त्यहीँको बादल सानो टुक्राले चाहिँ एकछिनमा वर्षा भयो, फेरि अर्को ठाउँमा चाहिँ त्यो बादल चाहिँ जाँदा जाँदै सकिसक्यो।
सरी
अब ठुलो खालको चाहिँ बर्खे झरियो भनेपछि बङ्गालको खाडीबाट लगातार जलवाष्पहरू आउने हुन्छ होइन, आइराखेको हुन्छ, त्यसले कन्टिन्यू वर्षा गराउँछ, बिहानदेखि बेलुकासम्म झरी हुनसक्छ, सबै ठाउँमा एकै नासे गराउँदै जान्छ भने त्यस्तो प्री मनसुन समयमा, मनसुनभन्दा अगाडिको समयमा जुन लोकल सिस्टमहरू चाहिँ एक्टिभिटिजहरू हुन्छ र साथसाथै त्यो हुने कारण के हो त भन्दाखेरि हाम्रो जस्तो भू बनोट भएको ठाउँमा कहीँनिर चाहिँ पहाड छ, फेरि त्यहाँनिर भ्याली छ, फेरि पहाड छ होइन, सानो किलोमिटरमा पनि अलिकति पर गयो भने धादिङको चाहिँ पहाड आइहाल्छ, पर गोर्खा आयो, अलिकति खोज छ, भ्याली छ, त्यस्तो ठाउँमा चाहिँ यस्तो खालको सानो सानो सेलहरू मौसमी चाहिँ सेलहरू डेभलप हुने र त्यो ठाउँमा सानो ठाउँमा वर्षा हुने, फेरि केही समय पछाडि छोडेर जाने, गड्याङगुडुङ हुने, यस्तो खालको गतिविधि आउँछ।
आइराखेको हुन्छ।
त्यो चाहिँ सिजन बेसमा आउँछ, सबैतिर सबै वर्षभरि नै त्यस्तो खालको हुँदैन। विशेष गरेर यो प्री मनसुन समय, मनसुनभन्दा अगाडिको समय, त्यसलाई हामी चैत वैशाख जेठ भन्छौँ, त्यो समयमा चाहिँ यस्तो खालको गतिविधि हुन्छ।
सर, यो कुराकानीलाई हामी पक्कै पनि निरन्तरता दिउँला। मैले एकैछिन रोकेँ सरलाई र यहाँहरू सबैलाई मैले आग्रह गरेको छु, यहाँहरूका जिज्ञासाहरू छन्, मौसमसँग सम्बन्धित जिज्ञासाहरू छन् भने यति बेला हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ 0155 30 222मा। र आज हामीले मौसमसँग सम्बन्धित विषयलाई हामी उठाइराखेका छौँ र मौसमको भूमिका कृषिमा कस्तो प्रभाव पर्छ र हामीले मौसम पूर्वानुमान एक हप्ताको पछाडिको चाहिँ अगाडि नै पायौँ भने चाहिँ कति फाइदा हुनसक्छ कृषि क्षेत्रमा, अथवा यहाँहरूलाई साँच्चीकै जिज्ञासाहरू छन् भने पनि यो हप्ताभरिको मौसमको विषयमा जानकारी लिन चाहनुहुन्छ भने पनि हामीलाई यति बेला सिधा सम्पर्क गर्न सक्नुहुन्छ 0155 30 222मा। यति बेला भने हामी लाग्दैछौँ छोटो विश्राममा, विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ, हामीसँगै रहनुहोला। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला किसानसँग सिधा कुरा हेलो किसानको दोस्रो खण्डमा आइसकेका छौँ। यहाँहरूका जिज्ञासाहरू समस्याहरू पनि हामीले उठाउँदैछौँ र अझै हामीले गरेको छलफल यहाँहरू सबैलाई काम लाग्ने गरेको छ र आजको विषय पनि लागिराखेको छ। र आज हामीले यहाँहरूलाई धेरै चासो भएको नभएको भन्दा पनि हामी सबैलाई आवश्यक भएको कुरा मौसमसँग हामी नजिकिन खोजेका छौँ। अर्थात् हामीले मौसम पूर्वानुमान गर्दै गर्दा चाहिँ एक हप्ताको लागि पाइयो भने चाहिँ अब आउने एक हप्ताको लागि चाहिँ अहिले नै मौसमको जानकारी पाइयो भने चाहिँ हामी हरेक कुराहरूमा सावधानी सजग हुन सक्छौँ र हामीले गर्ने कृषि कर्महरू पनि सहज तरिकाले गर्न सकिन्छ भन्ने ध्येयका साथ पनि कार्यक्रम हेलो किसानमै यो विषयलाई हामीले महत्त्वपूर्ण ठानेर जोडिराखेका छौँ। र हामीसँग मौसमविद वरुण पौडेल हुनुहुन्छ, उहाँसँग हामी छलफल गरेका छौँ। मौसम पूर्वानुमान महाशाखासँग आबद्ध हुनुहुन्छ उहाँ चाहिँ। हामीले यो विषयलाई जोड्नु आवश्यक छ भनेर पनि जोडिराखेका छौँ। यहाँहरूका पनि जिज्ञासाहरू छन्। अब आउने एक हप्ताको लागि चाहिँ यहाँहरूलाई जिज्ञासा छ, मौसमसँग सम्बन्धित जिज्ञासा राख्न चाहनुहुन्छ, अब कस्तो हुन्छ यो ठाउँबाट मौसम अथवा कृषि कर्म गर्दै गर्दाका मनसुनका कुराहरूमा यहाँहरूले सोध्न पाउनुहुन्छ। आजका अतिथि मार्फत हामीले यहाँहरूका जिज्ञासाहरूलाई उठान गर्दै अहिले नै लाइभ मार्फत नै समाधान गरिरहेका छौँ। 0155 30 222मा यहाँहरू सिधा सम्पर्क गरी सहभागी हुन सक्नुहुन्छ। सर, पुनः स्वागत छ। हामीले दुई तिनवटा विषयलाई कुराकानी पनि गऱ्यौँ। हाम्रा किसानहरूमा चाहिँ जस्तो हिजो अस्तिका श्रृङ्खला पनि हामीले पटक पटक उठाएको विषय यो सूचनाको अभावको कारणले पनि कति भइराखेका कामहरूमा पनि जस्तो सरकारी तर्फका अनुदानका कुराहरू अरू अरू कुराहरूमा पनि अपडेट नहुने कारणले गर्दा पनि अलिकति उहाँहरू पछिल्लो समय चाहिँ जागरुक हुने कुरा पनि हामीले भनेका थियौँ। जस्तो मौसमसँग जागरुक हुँदै गर्दा चाहिँ एउटा रेडियो, टेलिभिजन अथवा पत्र पत्रिका कुरा पनि भयो पक्कै पनि, यतिबाट पनि कहिलेकाहीँ अपडेट हुन नसकेको खण्डमा चाहिँ फोनहरूको व्यवस्था पनि छ।
हामीसँग छ फोनहरूको व्यवस्था पनि छ, टोल फ्रीमा नोटिस बोर्ड सर्भिस भन्ने छ होइन, त्यसमा चाहिँ अब 1618 होइन 000 लास्टमा 5555553 भनेर हुन्छ होइन।
टोल फ्री नम्बर राख्नुभयो होला। ए यो नम्बर अन्तिममा हामीले सेयर पनि गरौँला।
नम्बरमा गरौँला हामी। मेन चाहिँ हामीले चाहिँ कस्तो भन्दाखेरि हाम्रो ड्युटी भनेको चाहिँ हामी 24 घन्टा हुन्छौँ त्यहाँ, अलि राति पनि भइराखेको हुन्छ।
ए
त्यसले गर्दाखेरि यहाँले नम्बर टिप्न सक्नुहुन्छ 4486869।
4486869 यो नम्बर हामी अन्तिममा पनि सेयर गरौँला, किसानहरूलाई काम लाग्न सक्छ।
हजुर हजुर, यो नम्बर गरौँला यसबाट पनि। र यस साथसाथै अर्को 4113191 पनि छ होइन, त्यसलाई पनि हामी गर्न सक्छौँ। त्यसले गर्दाखेरि कस्तो भन्दाखेरि अब यहाँलाई मैले अगाडि पनि निवेदन गरेँ, जस्तो हामीले चाहिँ मेन चाहिँ वेबसाइटमा राख्यो। अब त्यसपछि अर्को के छ त भन्दाखेरि बिहानै बिहान जुन एउटा नोटिस बोर्ड सर्भिस भन्ने छ त्यसमा पनि हामीले राख्ने गरेका छौँ समाचार। र साथसाथै अब टेलिफोनबाट पनि गर्न सकिन्छ। त्यसै अहिले चाहिँ अलिकति धेरै चाहिँ ऊहरू चाहिँ अब अलिकति स्मार्टफोनमा चाहिँ ऊ हुनुभएको हुनाले यसमा चाहिँ हाम्रो फेसबुक ट्विटरबाट पनि त्योमा चाहिँ हामीले राख्ने गरेका छौँ।
पक्कै पनि जस्तो स्मार्टफोन अथवा चाहिँ यो जुन यो अपडेट हुन नसक्नेहरूको लागि चाहिँ अब टेलिफोनले पनि काम गर्ने भयो,
कुनै त्यस्तो खालको स्पेसल टेलिफोन नै हुन्छ। विशेष गरेर यो टेलिफोन गर्नुभयो भने अब जानेरबाट भए पनि ल आगामी हप्तामा कस्तो, अब कतिपय किसानहरू कस्तो छ भन्दाखेरि रेगुलर गरिराख्नु हुन्छ कि उहाँहरूले, एक दुईजना, एकजना पोखराको हुनुहुन्छ, एकजना चाहिँ विराटनगरको हुनुहुन्छ, मोरङको भन्नुहुन्छ होइन। उहाँहरूले दुई दिन अगाडि आफ्नो केही कृषि कर्म गर्न खोज्नुहुन्छ भने त्यो चाहिँ प्रत्येकचोटि सोधिराखेको अवस्था छ होइन। पहिलाभन्दा धेरै मान्छेलाई पहिला त थाहा पनि थिएन कि अब यस्तो अफिस छ, यसले चाहिँ यसरी फोरकास्ट गर्छ भन्ने कुरा होइन। आम हामी ट्रेडिसनल हिसाबले पनि कृषि गरिराखेका हुन्छ। अब कति बेला पानी पर्छ के छ यस्तै हो, अब आफै चाहिँ भगवान्ले पानी झार्ने हो भने जसरी होइन, त्यो खालको छ। तर पनि यसको पनि हुन त नेचुरल कुरा भयो, तर यसलाई पनि हामीले समयमा ट्र्याक गर्न सक्यौँ भने त्यसबाट चाहिँ हामीले चाहिँ अब कृषि उपजलाई चाहिँ बढाउने कुरादेखि लिएर होइन, नोक्सानी कम गर्ने कुराहरूमा पनि केही चाहिँ गर्न सक्छौँ होइन। अब त्यसले गर्दाखेरि समयमा मनसुन कहिलेबाट सुरु हुन्छ, अब यस वर्ष चाहिँ कम पानी पर्छ भनेपछि धान अब कममा पानी हुने खालको चाहिँ धान बालीहरू चाहिँ लगाउनु पर्ने कुराहरू यस्तो कुराहरू चाहिँ गर्न सकिन्छ।
त्यो गर्न सक्यो। अथवा अरू विकल्प सोच्नको लागि समय पनि हुने भयो।
अरू विकल्पहरू सोध्न सक्ने। हजुर निश्चय पनि
जस्तो अहिले हप्ताको अपडेट भयो, जस्तो यस वर्ष भनेर पहिला नै हामी निकाल्ने पनि गरेका छौँ है।
छ। यसमा चाहिँ हाम्रो कस्तो भन्दाखेरि त्यो सिजनल फोरकास्ट भन्ने हुन्छ।
ए
जस्तो हामी चाहिँ 2-3 महिना अगाडि, जस्तो उदाहरणको लागि अब जुनमा चाहिँ मनसुन सुरु हुन्छ नि, हामीले मार्च अप्रिलतिर भनौँ न, अप्रिलतिर चाहिँ यो वर्षको चाहिँ मनसुन कस्तो हुन्छ भनेर हामी आकलन गरेका हुन्छ।
ए
जस्तो उदाहरणको लागि लास्ट इयर चाहिँ हामीले आकलन गरेका थियौँ, यो वर्ष चाहिँ तुलनात्मक पहिलाको वर्षभन्दा अलिकति नर्मलभन्दा कम वर्षा हुन्छ भनेको थियौँ होइन। त्यसले गर्दाखेरि त्यसो कतिपय भूभागमा कम वर्षा पनि भएको छ, एक दुई स्थान बाहेक धेरै ठाउँमा चाहिँ नर्मलभन्दा कम वर्षा भयो यो वर्ष चाहिँ मनसुनमा।
जस्तो असार साउनको यो बर्सातको समयलाई चाहिँ चैत वैशाखतिरै हामीले अपडेट गराउँछौँ
हजुर अपडेट गरिसकेका हुन्छ। त्यो खालको हाम्रो चाहिँ यो एउटा मनसुन फोरम भन्ने छ होइन, त्यसमा यहाँहरू चाहिँ मिडियालाई पनि बोलाउँछु। लास्ट टाइम पनि सायद जानुभयो कि भएन यहाँहरू चाहिँ होइन, अप्रिल महिनामा हामी खबर गरेका हुन्छौँ मिडियाहरूलाई यसरी होइन। त्यसले गर्दा त्यस्तै भयो। र विन्टरमा पनि कस्तो वर्षा हुन्छ भनेर सिजनल फोरकास्ट लगभग एक किसिमको भइसकेको अवस्था छ होइन। तर के छ भन्दाखेरि मौसम पूर्वानुमान भनेको जति नजिकको भोलि पर्सि के हुन्छ त एक हप्तामा के हुन्छ भन्ने कुराहरू र अब एक हप्तापछि जाँदाखेरि यत्रो चाहिँ वायुमण्डल जलवायुको कुराहरू होइन, यसले गर्दाखेरि केही चाहिँ हामी परिवर्तन आउने सम्भावना रहन्छ। तर त्यो भनेको पूर्वानुमान गर्ने भनेको हामी मोडल फोरकास्ट हो, पुरै कम्प्युटर बेस्ड हो।
एउटा औसतमा चाहिँ करिब करिब।
हजुर औसत एभरेजमा निकालेको कुरा हुन्छ र त्यसले पनि एउटा चाहिँ सर्टेन चाहिँ गाइडलाइन दिन्छ भन्ने चाहिँ हामीले अनुमान गर्छौँ।
हजुर, पक्कै पनि हामीले आजको विषयलाई यहाँहरूसँग जोडिराखेका छौँ र कृषिमा मौसमको भूमिका र हामीले मौसम पूर्वानुमान अगाडि नै भयो भने चाहिँ कृषिलाई हामीले सहजीकरण गराउन सक्ने आधार पनि हुन्छन् भन्ने खालको अपडेट गराउने प्रयास पनि गरेका छौँ। हामीसँग मौसमविद वरुण पौडेल हुनुहुन्छ, उहाँसँग छलफल पनि गरेका छौँ। जस्तो सर, अब अहिले हामी यो समयमा छौँ, अबको मौसम कस्तो हुन्छ कृषिको लागि? अब जस्तो जाडो समय सुरुवात भइराखेको छ अहिले, काठमाडौँ लगायतका अब ठाउँहरूमा चाहिँ चिसोको प्रभाव पर्न पनि थालिसकेको छ, बिहान बेलुका चिसो भइसकेको छ। कस्तो छ अहिले तुषारोको प्रभाव कस्तो हुन्छ, कुन कुन ठाउँमा कस्तो हुन्छ?
यसमा चाहिँ विशेष गरेर यहाँले भनेको जस्तै अब बिस्तारै हामी अब नोभेम्बर आज कति 9 तारिक भइसक्यो है, अब बिस्तारै नोभेम्बर डिसेम्बर जनवरी महिनामा पिक एकदम चाहिँ जाडो भनेको चाहिँ यो 2 महिनामा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि बढी बाक्लो हुस्सुहरू लाग्ने, तराईमा चाहिँ फगहरू कुहिरोहरू लाग्ने देख्न सकिन्छ र भ्याली जस्तो ठाउँहरूमा पनि कुहिरोहरू बढेको अवस्था छ।
हो,
किन यस्तो भयो त भन्दाखेरि अब अलिकति चाहिँ औद्योगिकरण, अब भेहिकलहरू बढी, धुवाँ धुलो पल्युसनको कारणले गर्दा पनि बढी बाक्लो हुस्सुहरू लाग्ने देखिन्छ। अब तराईमा पनि त्यो खालको 1998 पछाडि चाहिँ बढी चाहिँ हुस्सुहरू लागेको भनेर चाहिँ अध्ययनले बताउँछ। किन भन्दाखेरि त्यो क्षेत्रमा चाहिँ बढी मात्रामा चाहिँ यो धुवाँ धुलो भिडभाड बढी भयो उद्योगबाट पनि, त्यसै साथसाथै इन्डियाको भूभागबाट पनि भनौँ दिल्ली राजस्थान हुँदै युपी बिहार हुँदै चाहिँ अब अलि ठुलै खालको शीतलहर टाइपको पनि कहिलेकाहीँ चाहिँ देखा पर्ने हुन्छ। त्यस्तो भावनाले त्यसलाई चाहिँ हामी 2-3 दिन अगाडिबाट ट्र्याक गरिराखेका हुन्छौँ र हामी विशेष गरेर यो मौसम पूर्वानुमान महाशाखाले चाहिँ फग मोनिटरिङ भनेर डिसेम्बर र जनवरी महिनामा चाहिँ प्रत्येक दिन बिहान र बेलुका चाहिँ भोलि बिहान फग लाग्छ कि लाग्दैन होइन, कति समय लाग्छ, कुन कुन एरियामा फग लाग्छ र कति बेला हट्छ भन्ने कुराहरू हामीले बुलेटिन मार्फत पनि जारी गर्छौँ। यहाँहरूले जस्तै मिडियाबाट त्यो कुरा हामी सेयर गर्छौँ। त्यसो भएको हुनाले अबका दिनहरू भनेको चाहिँ बिहान बेलुकाको तापक्रम बिस्तारै घट्ने क्रममै छ। जस्तो उदाहरणको लागि अब आज बिहानको कुरा गर्दाखेरि काठमाडौँमा चाहिँ 11 डिग्री सेन्टिग्रेड तापक्रम त्यो मिनिमम होइन। अगाडिको दिनहरूमा चाहिँ 12, 13, 14सम्म भइन्थ्यो, बिस्तारै तापक्रम टेम्परेचर घट्दै अवस्थामा छ र दिउँसोको तापक्रम पनि अब 23-24 मात्रै, जबकि 27-28 थियो होइन 10-12 दिन अगाडि चाहिँ बिस्तारै त्यो दिन पनि छोटो हुँदै जाने होइन, रातहरू लामो हुँदै जाने, त्यसले गर्दाखेरि अझ चाहिँ दिउँसोमा अलिकति बादल लागेको अवस्था छ, त्यसले गर्दा दिउँसो पनि राम्रोसँग घाम लागेको सक्ने अवस्था देखिँदैन।
घट्दैछ।
त्यस भएको हुनाले अब डिसेम्बर जनवरी महिनामा चाहिँ टेम्परेचरहरू घट्ने र विशेष गरेर बिहानको समयमा हुस्सु कुहिरोहरू लाग्ने र तराईको क्षेत्रमा चाहिँ बाक्लो हुस्सुहरू लाग्ने दिनहरू आउँदैछ।
जस्तो अब हुस्सुकै कुरा यहाँले गरिराख्नु भएको, त्यही अनुसारका बाली अथवा हामी सावधानीका कुराहरू पनि कृषि कर्मसँग जोड्दै गर्दा चाहिँ किसानहरूलाई पनि काम लाग्ने विषय पनि भए।
हजुर हजुर निश्चय पऱ्यो। अब यसमा चाहिँ विशेष गरेर यो पहाडी भूभागहरूमा चाहिँ अलिकति फ्रस्ट तुसारो जस्तो देखिन्छ भने तराईका क्षेत्रमा चाहिँ बाक्लो हुस्सुहरू लाग्न सक्छ। त्यस भएको हुनाले हामी डिसेम्बर र जनवरी महिनामा अलिकति चाहिँ तयारी चाहिँ अहिलेबाट अप्नाउनु पर्ने हुन्छ। हामी कस्तो खालको बाली अब त्यसलाई चाहिँ अलिकति सेल्टर दिने हो कि होइन, अलिकति हामीले चाहिँ केही त्यो खुल्ला जमिनमा चाहिँ बढी हुस्सुहरू मतलब तुसारो पर्न सक्छ भने अलिकति चाहिँ माथिबाट सेल्टरहरू केही राखिदिनु भयो भने छाप्रोहरू केही बनाएर होइन, त्यस्तो भर्खरको चाहिँ बिरुवाहरू छ भने पनि त्यसलाई चाहिँ प्रोटेक्ट गर्न सकिन्छ। र त्यस हुनाले हामी कस्तो कस्तो ठाउँमा चाहिँ कस्तो कृषि कर्म गर्दैछ त्यसको आधारमा गर्नुपर्ने हुन्छ भने उच्च हिमाली भूभागहरूमा चाहिँ हिमपात हुने सम्भावना बढिरहन्छ। यस्तो बेलामा विशेष गरेर पश्चिमी क्षेत्रमा यदि पश्चिम वायुको प्रभाव भयो भने त्यो बेलामा चाहिँ वर्षा हुँदाखेरि स्नोफलहरू हिमपातहरू हुने सम्भावना बढी हुन्छ भने तराईका क्षेत्रमा बाक्लो हुस्सुहरू लाग्न सक्ने अबका दिनहरूमा चाहिँ त्यो आउँछ।
पक्कै पनि समय आउँदैछ। जस्तो अब बर्सातको सम्भावना छ बिचमा मङ्सिर पुस, यो जाडो समयमा चाहिँ मङ्सिर पुस माघभित्र चाहिँ
जाडो समयमा हजुर निश्चय पनि जाडो समय एक दुईचोटि चाहिँ वर्षा आउन सक्ने देखिन्छ, तर मनसुनको जस्तो त्यस्तो लगातार झरी चाहिँ हुँदैन। तर अलिकति पश्चिम वायुको प्रभाव, हजुर पश्चिम वायुको प्रभाव भन्छ यो चाहिँ यो जलवाष्प भनेको टाढा टाढा मेडिटेरेनियन भूमध्य सागरदेखि आउनुपर्ने हुन्छ, उपल्लो वायुमण्डलबाट आउँछ।
दुई तिन दिन पर्ला
यस्तै जम्मू काश्मीर पाकिस्तान हुँदै चाहिँ हामीको पश्चिम नेपालबाट चाहिँ यस्तो खालको वर्षा हुने सिस्टमहरू चाहिँ भित्रिने हो र यसमा चाहिँ विशेष गरेर मध्य र पूर्वी क्षेत्रभन्दा पश्चिमी क्षेत्रमा चाहिँ वर्षा हुने सम्भावना रहन्छ।
जस्तो वरुण सर, जस्तो सामान्य बुढापाकाहरूले अहिले भन्नुहुन्छ, जस्तो यो बेला अलिकति पछाडि 2-4 दिन पानी पछाडि पऱ्यो भने चाहिँ यो कार्तिक करिब करिब सकिन लागेको छ, जाडो बढ्नको लागि चाहिँ पानी आयो भन्नुहुन्छ, अथवा माघको अथवा फागुनको बेलामा चाहिँ झरी पऱ्यो पानी पऱ्यो भने चाहिँ अब चाहिँ गर्मी सुरु हुन लाग्यो भनेर उहाँहरूले आकलन चाहिँ गर्नुहुन्छ, त्यो मिले पनि छ, त्यसलाई चाहिँ कतिको आधार मान्न सकिन्छ?
हजुर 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 एक्ज्याक्ट त्यसलाई ठिकै हो। किन भन्दाखेरि उहाँहरूले भनेको चाहिँ जस्तो अब अलिकति त्यसलाई रिसर्च पनि हुँदैछ भनौँ न, एउटा सिजनल साइकल हुने क्रममा चाहिँ बिस्तारै अब हाम्रो चाहिँ डिसेम्बर महिना पनि आउन थाल्यो होइन। अब जस्तो मङ्सिर सुरु भयो भने अब बिस्तारै जाडो टेम्परेचर घट्दै जान्छ र त्यो समयमा एकचोटि चाहिँ यो वर्षा चाहिँ हुन्छ अनि त्यो भयो भने ठ्याक्क चाहिँ टेम्परेचर पनि डाउन हुन थाल्यो हुन्छ, वर्षा भइदियो भने अनि त्यसपछि उच्च हिमाली भूभागहरूमा चाहिँ हिमपात भइराखेको हुन्छ त्यस्तो बेलामा, अनि त्यहाँबाट चिसो हावा बग्छ र अनि पुरै देशभरि नै के हुन्छ चिसो हुने र त्यसपछि स्वाट्टै टेम्परेचर घट्छ, त्यसपछि जाडो सुरु भयो भन्ने हुन्छ।
पर्छ। चिसो।
अर्को कुरा चाहिँ अब मङ्सिर पुस माघतिर जाँदाखेरि माघको लास्टतिरबाट फेरि एकचोटि वर्षा हुन्छ, त्यो बेला भने बढीमा चाहिँ यो जाडो समयमा 3 चोटिदेखि 4 चोटिसम्म वर्षा आउन सक्छ होइन, त्यो 3 देखि 4 चोटि मात्रै।
हो,
त्यसले गर्दाखेरि त्यस्तो समयमा लास्टतिर पानी पऱ्यो भनेपछि अलिकति त्यसले चाहिँ मौसम चाहिँ क्लियर गर्ने होइन, लागेको हुस्सुहरू पनि भगाउने, त्यसपछि चाहिँ वर्षा हुँदैन, त्यसपछि चाहिँ एउटा चाहिँ गर्मी जस्तो हुन्छ। त्यो एउटा सिजनल प्याटर्नमा भन्नुभएको उहाँहरूले भनेको त्यो किन अनुभवको आधारमा भन्नुभयो, लगभग प्याटर्न चाहिँ मौसमी प्याटर्न त्यही नै हुन्छ।
अनुभवको आधारमा।
हजुर
अब अन्तिम अन्तिम खण्डमा पनि छौँ।
हजुर
यसमा जस्तो मौसमलाई चाहिँ प्रभावकारी बनाउनको लागि अब हुन त यहाँहरूले प्रयास पनि गरिराख्नु भएको छ, हामी कृषिसँग जोडिनको लागि पनि यहाँहरूले पनि आफूले प्रयास पनि गर्नुभएको छ।
हजुर
कृषि क्षेत्रमा जोड्दै गर्दा धेरै किसानहरू अहिले हेर्दै पनि हुनुहुन्छ, जस्तो धेरै संलग्न भएको पेसा कृषिलाई व्यवस्थित बनाउनको लागि मौसमको पक्कै पनि भूमिका पनि रह्यो र किसानहरूलाई थप जागरुक बनाउनको लागि यहाँहरूको अरू केही सञ्चार माध्यममा अथवा चाहिँ केही यो खालका जानकारीहरू पुर्याउने संयन्त्रहरू चाहिँ कसरी निर्माण गर्दै हुनुहुन्छ?
हजुर। हामीले चाहिँ अब कस्तो गरेको छ भन्दा अलिकति एक्सट्रिम वेदरहरू भनौँ न, यो ठुलो खालको चट्याङ ठुलो हुरी बतासहरू आउँदैछ भनेपछि बुलेटिनहरू मार्फत गर्ने त छँदैछ केन्द्रबाट, र साथसाथै हामी बेला बेलामा चाहिँ त्यो नार्कोसँग कृषिसँग कृषि अनुसन्धान परिषदसँग सहकार्यमा चाहिँ जिल्ला जिल्लामा गएर किसानहरूलाई जस्तो अब जिल्ला कृषि केन्द्रहरू छ होइन, तिनीहरूमा जम्मा गरेर किसानहरू त्यहाँबाट चाहिँ के अरे होइन त्यहाँको किसानको लिडरहरू समूहको मान्छेहरू आउनु भएको हुन्छ।
हजुर।
त्यहाँ चाहिँ यस्तो छ मौसममा कुराहरू के छ, मौसम कसरी पूर्वानुमान गर्न सकिन्छ, सिजन के हो, उहाँहरूसँग इन्ट्रेक्सन गर्ने कुराहरू र उहाँहरूबाट फिडब्याक लिने कुराहरू र साथसाथै अब चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि अलिकति यो मोबाइल एप्स पनि डेभलप गर्दैछौँ होइन। त्यसमा चाहिँ यहाँले भनेको चाहिँ एक हप्ताभरिको चाहिँ सिस्टमहरू कस्तो हुने कृषिको लागि अनि हवाई उड्डयनको लागि आम इन्डिभिजुअलको लागि भनेर पनि त्यो पनि नयाँ सिस्टमहरू पनि हामीले गर्ने आएको अवस्था छ। र साथसाथै हाम्रो वेबसाइटमा पनि कृषि भनेर एउटा चाहिँ विभागमा पनि अहिले चाहिँ यो एग्रोमेट सेक्सन भन्छौँ हामी होइन, कृषि मौसम चाहिँ भनेर एउटा सेक्सनै छुट्टै चाहिँ डेभलप भएको छ।
ए
त्यसले पनि अब किसानहरूसँग कसरी इन्ट्रेक्सन गर्ने बेला बेलामा चाहिँ जिल्लातिर गएर होइन त्यहाँ चाहिँ समूह बनाएर अलिकति त्यहाँ चाहिँ अलिकति उहाँहरूसँग अन्तर्क्रिया गरेर त्यसपछि चाहिँ केही फिडब्याकहरू लिएर त्यहाँ केही कुराहरू समाधान गर्ने प्रयास चाहिँ हामी गर्ने क्रममै छ।
जस्तो सरले भनिराख्नु भएको थियो, जस्तो नम्बर पनि छ र नम्बर चाहिँ 24 घन्टा यहाँहरूले उपलब्ध गराउनुहुन्छ है?
यो 24 घन्टा उपलब्ध गराउँछ। यसमा विशेष गरेर यो नोटिस बोर्ड सर्भिसमा त खालि वान वे ऊ मात्रै सुन्ने कुरा भयो, त्यो चाहिँ म्यासेज मात्रै सुन्ने कुरा भयो।
ए
अब किसानको चाहिँ इन्ट्रेक्सन उहाँको चाहिँ गर्नलाई चाहिँ यो 4113191, 4113191 एउटा भयो, 91 91 भयो।
411 3191 है,
अर्को चाहिँ 4486869, 869 हजुर।
4486869 यी नम्बरहरूमा चाहिँ जति बेला पनि टेलिफोन
यी नम्बरमा गर्दाखेरि जति बेला गर्दाखेरि पनि एकछिन बिजी हुनसक्छ, किनभने अरू किसानहरू अथवा अरू मिडियाहरूले पनि फोन गर्नुभएको हुन्छ।
धेरैको फोन।
त्यसमा गरेपछि एकछिन पछि भनेपछि उहाँहरूले कुन ठाउँबाट मेरो यस्तो छ, भोलि के हुन्छ, पर्सि के हुन्छ, म चाहिँ धान काट्ने सुरु गर्दैछु, अब के गरौँ होइन, अब त म बाली लगाउँदैछु अथवा इरिगेसन गर्दैछु, भोलि पानी सम्भावना छ कि छैन पानी पर्ने भन्ने कुराहरू यहाँले सोध्न सक्नुहुन्छ र हामी त्यो जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ।
सर, अब हामी अन्तिम अन्तिम खण्डमा पनि छौँ। यो हप्ताको लागि किसानले केही सावधानी हुनुपर्ने त्यस्ता आधारहरू छन् अहिले मौसमकै आधारमा चाहिँ? जस्तो धान भित्र्याउने चटारो छ सबैको घर घरमा, अब गहुँ छर्ने पनि समय करिब करिब धेरै बारीहरूमा पनि अहिले यो समयमा अथवा खेतहरूमा पनि धान चाहिँ भित्र्याउने र गहुँको समय आउँदैछ, अथवा अरू बालीहरूको पनि दलहन बालीहरूको पनि यो बेला लगाउने खालको शैलीमा चाहिँ मौसमले कस्तो प्रभाव पार्न सक्छ?
यसमा चाहिँ हजुर हजुर यसमा चाहिँ यो हप्ताको सरस्वती हेर्दाखेरि विशेष गरेर पश्चिमतिर चाहिँ सुदूरपश्चिम पश्चिममा अहिले चाहिँ त्यो बादल लाग्ने केही पनि छैन, मौसम सामान्यतया सफा नै छ। र यो देशको मध्य क्षेत्र भनौँ न काठमाडौँ उपत्यका लगायत पूर्वका क्षेत्रमा चाहिँ अहिले चाहिँ सामान्य बदलीको अवस्था छ, किनभने बङ्गालको खाडीमा एउटा चाहिँ मौसमी प्रणाली विकास भएको थियो, त्यो आँधी त्यो चाहिँ बिस्तारै चाहिँ जमिनतिर आउने क्रममा त्यो सकिने क्रममै छ। त्यसको चाहिँ त्यसले गर्दाखेरि त्यसको प्रभावले गर्दा अलिकति हाम्रो पूर्वी क्षेत्र र मध्य क्षेत्रमा बदली भएको अवस्था छ। यो पनि भोलि दिउँसोबाट चाहिँ बिस्तारै सकिँदै जाने क्रममै छ र यसले चाहिँ अब आज रातिको हकमा चाहिँ विशेष गरेर पूर्व र मध्यका क्षेत्रमा चाहिँ एक दुई ठाउँमा चाहिँ छिटपुट वर्षा हुने देखिन्छ र पर्सिबाट चाहिँ बिस्तारै मौसममा सुधार भएर जान्छ। र यो हप्ताको लागि त्यस्तो ठुलो वर्षा हुने त्यस्तो हुरी बतास चट्याङहरू केही पनि छैन, सामान्यतया घाम लाग्ने नै देखिन्छ र यो सोमबार मङ्गलबारबाट। हजुर
जस्तो हामीले अलिकति अगाडि र मैले अगाडि पनि भनेको थिएँ, यहाँले भनिराख्नु भएको थियो त्यो कुरा अलिकति अपुरो भयो, थोरै समय भएर मैले यो कुरा साटिहालेँ।
हजुर हजुर
जलवायु परिवर्तनको कारणले गर्दा कृषि क्षेत्रमा निकै असर पारिरहेको छ।
हजुर हजुर
जस्तो पशु पन्छी पालन अथवा मानव जातिलाई पनि हामीलाई पनि असर पारिराखेको छ, जसको असर चाहिँ बिस्तारै बढ्दैछ र यसले नकारात्मक कुराहरू आइराखेको छ।
हजुर
यो कुरा जोगाउनको लागि चाहिँ अब के हुनसक्छ हामी सबैको दायित्व?
यसमा चाहिँ अब सरस्वती हेर्दाखेरि अब ठ्याक्क मैले कृषिसँग त अब कृषि विज्ञले गर्ने कुराहरू भयो, मैले चाहिँ मौसमसँग के भन्छु भन्दाखेरि हामीले यो दिन अब डेली भनौँ न मौसम पूर्वानुमान गर्दै आइरहेका छौँ होइन। यसको चाहिँ पानी पर्ने प्याटर्नदेखि लिएर मनसुन कहिले सुरु हुने, जाडो कहिले सुरु हुने, तापक्रम कतिसम्म घट्ने, एक्सट्रिम चाहिँ चट्याङ कतिसम्म पर्ने भन्ने कुराहरू अध्ययन गर्दै जाने क्रममा चाहिँ अलिकति यो पानी पर्ने प्रणालीहरू पनि जुन पानी पर्ने एउटा प्याटर्न छ नि त्यो अलिकति के चेन्ज भएको छ। जस्तो मनसुन चाहिँ ढिला सुरु हुने, ढिला सकिने, जसले गर्दाखेरि अब चाहिँ हामी त्यो जुन बर्खामा मनसुनको समयमा नेपालको चाहिँ प्रमुख यो बाली भनेको त धान बाली हो। अब त्यसलाई चाहिँ यदि यो वर्ष चाहिँ कम पानी पर्छ भन्ने भयो भने त अलिकति त्यसलाई धानमा चाहिँ अलिकति कम खालको पानीले पनि हुने खालको धान त्यस्तो खालको बिउ बिजन चाहिँ डेभलप गर्नु पर्यो होइन।
ओहो, त्यही खालको जात हो,
अब कतिपय केसमा चाहिँ कस्तो छ भन्दाखेरि अब टेम्परेचर घट्दै गयो, क्लाइमेट चेन्जले गर्दा अलिकति तापक्रम बढ्दै गर्छ भनेर यहाँले जुन अगाडि भन्नुभयो होइन, त्यो निश्चय पनि धेरै ग्लोबल वार्मिङको कारणले गर्दा। अब त्यो चाहिँ कस्तो भन्दाखेरि अलिकति तराईमा हुने चाहिँ तापक्रम चाहिँ अलिकति बिस्तारै चाहिँ माथितिर पनि पहाडतिर पनि छ भनेपछि सायद त्यो क्रप चाहिँ माथितिर पनि हुन सक्ने सम्भावना रहन्छ।
हो हो
त्यसलाई हामीले फाइदाको रूपमा पनि लिन सक्छौँ कि कतिपय कुरा नेगेटिभ पनि छ भने कतिपय कुराहरू पोजिटिभ पनि त्यसलाई चाहिँ एक्सेप्ट गर्ने, एडप्ट गर्ने कुराहरूमा। जस्तो अब रोग व्याधिको कुरा गर्नुहुन्छ भने अलिकति चाहिँ यो तराईमा औलो लामखुट्टे यो डेङ्गु मलेरियाहरू देखिन्थ्यो भने अब त्यो जुम्लामा पनि देखिन थाल्यो अरे। भनेपछि जुम्ला त उच्च हिमाली भूभाग हो, त्यहाँ त चिसो हावापानी हो, तर कस्तो भयो त भन्दाखेरि तराईमा हुने क्लाइमेट चाहिँ एउटा वेदर चाहिँ उसले त्यहाँ पनि पायो कि त्यो खालको इन्भाइरोमेन्ट पायो, जसले गर्दाखेरि जुम्लामा पनि मलेरिया डेङ्गुका चाहिँ लामखुट्टेहरू त्यस्तो खालको बिरामीहरू देखिन थाल्यो।
हो
भन्नुको मतलब के हो भन्दा अब त्यसलाई हामी यसलाई त बदल्न सक्दैन, प्राकृतिक कुरा भयो होइन। यसरी चाहिँ ग्लोबल वार्मिङ र यसलाई चाहिँ किन ग्लोबल वार्मिङ भयो भन्ने कुरा अब यो इन्डस्ट्रियल अब ग्रिन हाउस मानवले गर्ने कुराहरू छ भने त्यसलाई त कम गर्ने कुरा, कतिपय प्राकृतिक कुराले पनि एउटा चाहिँ क्लाइमेट परिवर्तन भइरहेको कुरा चाहिँ त्यसलाई रोक्न सकिँदैन।
हो,
त्यो हुनाले हामी त्योसँग कसरी एडप्ट हुने भन्ने कुरा भयो कि अब कृषिमा पनि त्यस्तो बालीहरू त्यस्तो बिउहरू सिर्जना गर्नु पर्यो,
ठिक। जस्तो पहाडी क्षेत्रमा चाहिँ तराईको वातावरण भयो भने त्यही खालका बालीहरू लगाउनु, त्यही खालका जातका पशु पन्छीहरू पाल्नु पर्यो।
औ बालीहरू लगाउनु पर्ने हुन्छ। अब अलिकति हजुर डेफिनेटली होइन, अलिकति त हिमालतिरको छ भने त्यहाँ पनि त्यो हिमालको चाहिँ पशुपन्छी अलिकति पहाडतिर पनि हुन्छ कि त्योमा अनुसन्धान गर्दै जाने होइन, त्यो खालको भयो भनेपछि सायद त्यसरी चाहिँ हामी मौसम जलवायुसँग त्यसलाई आफूलाई सापेक्ष बनाउँदै जानुपर्ने जस्तो लाग्छ।
हो हो। सर, अन्तिममा छौँ। अब प्राकृतिक कुरा त भइ नै हाल्यो, हामीले कुरा पनि गऱ्यौँ, हरेक विषय कृषिसँग जोडिएको हुनाले अलिकति हामीले कृषिमा अपडेट पनि गरेका छौँ।
हजुर हजुर।
अन्तिममा छौँ, किसानलाई चाहिँ अब मौसमको जानकारी लिनै पर्छ भन्ने खालको सन्देश कसरी दिनुहुन्छ यहाँले?
यसमा चाहिँ हामीले कस्तो बुझ्नु पर्यो भन्दाखेरि जस्तो पहिला पहिला हामी पनि अब घरमा चाहिँ हाम्रो घरमा पनि अब गाउँमा हुँदाखेरि चाहिँ विशेष गरेर अब केही खेतीपाती त हुन्छ नि त, हाम्रो निर्वाहमुखी खेतीपाती त छ, अलिकति चाहिँ दुईवटा कुखुरा राखेको छ, अलिकति चाहिँ यो गोलभेडा लगाएको छ, अलिकति आलु लगाएको छ, त्यो निर्वाहमुखी भयो। अब त हामी कृषि आधुनिकीकरणमा गइरहेका छौँ, फार्मिङ गरेर व्यावसायिक रूपमा गइरहेका छौँ।
व्यावसायिक रूपमै जाने कुरा छ।
त्यो भन्नाले यसरी व्यावसायिक रूपमा जाने क्रममा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि कृषि अनुसन्धान परिषद छ, वैज्ञानिकको टिम छ, यतापट्टि चाहिँ मौसम विभागमा त्यहाँ वैज्ञानिकको टिम छ होइन, सबै हामी कोअर्डिनेसन गरेर जानु पर्यो। र साथसाथै अब हामीले यो मौसम चाहिँ यसरी मौसम सूचना दिने यो पनि ठाउँ छ, यो कार्यालय पनि छ, यसले चाहिँ दिइराखेको छ भन्ने कुराहरू एउटा चाहिँ त्यो पनि आउँछ होइन। त्यसलाई चाहिँ बिस्तारै आफूले पनि ग्रहण गर्दै जाने र अलिकति किसानहरू पनि अलिकति अवेर हुँदै जाने, किनभने यो संस्था पनि हामीले केही काम गर्दैछौँ, भोलि कृषि कर्म गर्दैछौँ भने आज बेलुका अपडेट हुने, मेरो क्षेत्रमा, मेरो जिल्लामा, मेरो ठाउँमा चाहिँ कस्तो अवस्था हुन्छ त भोलि बिहान चाहिँ भनौँ न एउटा कृषि औजारहरू बोकेर चाहिँ फार्ममा जानुभन्दा अगाडि चाहिँ त्यो पहिल्यै बेलुकै अपडेट हुने अथवा बिहान अपडेट हुने, त्यो अपडेट हुनको लागि चाहिँ के अरे सकिन्छ न्युजहरूबाट अपडेट हुने, आफूसँग जे छ त मिडियाको चाहिँ त्यो अपडेट हुने साधन होइन, त्यसको आधारमा चाहिँ त्यो लिएर चाहिँ जानुभयो भने सजिलो हुन्छ। र साथसाथै मैले यहाँलाई अघि पनि निवेदन गरेँ होइन, टेलिफोन नम्बरहरू त्यसबाट पनि अपडेट हुन सक्नुहुन्छ र 24 घन्टा खुल्ला हुन्छ होइन, यसरी गर्छौँ।
हजुर
र साथसाथै विभिन्न कृषि अनुसन्धान परिषद होइन, जिल्ला जिल्लामा कृषि केन्द्रहरू छ, त्यहाँ गएर पनि हामी बेला बेला समन्वय गरेर चाहिँ यसलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ।
हुन्छ सर, हामीलाई समय दिनुभयो, हामी धेरै नै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हुन्छ, यहाँलाई पनि नमस्कार होइन, हाम्रो कुरा राख्ने मौका दिनुभयो। हाम्रो चाहिँ विभागको तर्फबाट होइन, एउटा मौसमविदको नाताले हाम्रो चाहिँ कर्मक्षेत्रमा हामी जुन काम गरिरहेका छौँ, बढीभन्दा बढी चाहिँ कि युजर्सहरू, स्टेक होल्डरहरूले हाम्रो कुराहरू लिनुहोस् होइन, केही सुझावहरू सन्देश पनि दिन सक्नुहुन्छ। धन्यवाद।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो मौसमविद वरुण पौडेल हुनुहुन्थ्यो। उहाँसँग हामी छलफल गर्दै थियौँ विशेष गरी मौसमको प्रभाव र कृषि क्षेत्रको चाहिँ जस्तै हामीले एक हप्ता अगाडि, एक हप्ता पछाडिको चाहिँ अगाडि नै हामीले एक हप्ता अगाडि नै जानकारी मौसमको बारेमा जानकारी पाइयो भने चाहिँ कृषि क्षेत्रमा हुने सहज र सहजीकरण कसरी बढाउन सकिन्छ र किसानले पक्कै पनि यो कुरा पनि बुझ्नु आवश्यक छ भन्ने विषयमा पनि हामी केन्द्रित हुँदै छलफल गर्दै थियौँ। र मौसम पूर्वानुमान महाशाखासँग सम्बन्धित हुनुहुन्थ्यो आजका अतिथि। विशेष गरी यहाँहरूले थप जानकारी मौसमको विषयमा बुझ्न चाहनुहुन्छ भने हामीले यो नम्बर सेयर गर्दैछौँ। 24 घन्टा यहाँहरूले जुनसुकै बेला पनि टेलिफोन गर्न सक्नुहुन्छ। र मौसमको जुन मौसम पूर्वानुमान महाशाखा यहाँहरू हामी सबैको लागि नै एउटा सेवा दिनको लागि सरकारी तर्फबाट सञ्चालित संस्था पनि हो र पक्कै पनि हामीले सबैजनाले भरपुर फाइदा उठाउन सकिन्छ। हामीले यो नम्बर फेरि पनि सेयर गर्दैछौँ, 01 44 86 869, 01 44 86 869 र 01 41 13 191, 01 41 13 191 मा सम्पर्क गर्न सक्नुहुन्छ। 24 घन्टा यहाँहरूले यो नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ र थप मौसमको जानकारी लिएर चाहिँ कृषि कर्म गर्नुभयो भने यहाँहरूलाई अझै सहज बन्न सक्छ भन्ने सन्देश दिँदै आजको लागि भने कार्यक्रमको समय सकिन सकेको छ। हामी भोलि नयाँ विषयमा नयाँ अतिथिको साथमा नयाँ श्रृङ्खलाको साथमा अवश्य यहाँहरूमाझ जोडिन आउँछौँ। तबसम्मको लागि कार्यक्रम हेलो किसानका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। जय कृषि जय किसान, समृद्ध कृषि नेपालको सान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।